अरे के भन्ने म होइन, अल टाइम म चाहिँ किन भन्दाखेरि जुनेली मेरो एकदम बेस्ट भाइ हो, बेस्ट ब्रदर हो होइन। अनि he is so good for me होइन। अनि त्यही हो, कहिलेकाहीँ अब त्यस्तै हुन्छ नि, कहिलेकाहीँ अब त्यस्तो कुराहरू, त्यो सामान्य कुराहरू, take it easy. So we have to make fun next week है। अनि गाइस अर्को कुरा मैले सबैजनालाई यहाँ भनिरहेको छु है, तपाईँहरू कतिजनाले यहाँ अब एक सप्तै कमेन्ट गर्नुहुन्छ यताउता होइन। अनि कमेन्ट गरिसके पछाडि जब मैले कमेन्टको रिप्लाई दिन्छ नि होइन, सुरुमा म के भन्छु भन्दाखेरि मैले यो भिडियो बनाएर नि मैले भन्न सक्थेँ, मैले अहिले भर्खर पनि एउटा भिडियो बनाएको छु होइन। जहिले पनि कमेन्ट गर्ने बेलामा चाहिँ म तपाईँहरूलाई एकदमै हम्बल्ली रिक्वेस्ट र हर्टिली रिक्वेस्ट गरेर मैले भनिरहेको छु है, कमेन्ट गर्ने बेलामा चाहिँ प्लिज पहिला चाहिँ त्यसको रियालिटी के हो अनि किन गाली गरिरहेछ के हो भनेर एकचोटि बुझ्ने कोसिस गर्नु, अनि बल्ल त्यसपछि बल्ल गाली लेख्ने हो कि के लेख्ने हो त्यो लेख्नु के। यदि मैले गल्ती गर्दा गर्दै यदि मैले नचाहिने काम गरेर यदि मैले गल्ती बोलेको छ भने, मैले गल्ती गरेको छ भने, मैले गल्ती गरेको बेला मलाई गाली लेख्दा बेला मैले गालीलाई फिर्ता गर्दैन क्या है। मलाई कसैले सम्झाएको अथवा कसैले मलाई चाहिँ मैले यस्तो कुरामा चाहिँ मैले यस्तो नराम्रो बोल्नु हुन्थेन, यस्तो गर्नु हुन्थेन भनेर चाहिँ यदि मलाई त्यो कुरामा चाहिँ कसैले गाली गर्यो भने म त्यो चाहिँ मान्छु के है, म त्यो चाहिँ मान्छु। तर कुरै नबुझिकन त्यसरी बोल्ने होइन नि त नि। त्यो माथि देखिन्न कहिले के, त्यहीँ माथि यत्रो कमेन्टमा चाहिँ मैले यत्रो कमेन्टलाई चाहिँ रिप्लाई गरिरहेको छ, कमेन्टमा के लेखेको छ, तेरो बाउमा सोल तँ खाते तँ यान त्यान, त्यसलाई चाहिँ मैले हजुर नमस्ते गर्दै अनि रिप्लाई गरेको चाहिँ अनि तिमीहरूलाई मनपर्छ कि चुपचाप लागेर चाहिँ बसेर हेर्ने हो? अनि त्यसले गरेको कमेन्टमा चाहिँ दसौँ 20-25वटा चाहिँ 100-200वटा लाइक भइरहेको छ, अनि त्यसलाई चाहिँ रिप्लाई नगरेर अनि चुप्प लागेर बस्ने हो त? त्यस्तो हो कि के हो? त्यही भएर त्यो कुरा चाहिँ सिरियसली तपाईँहरूले बुझ्न जरुरी छ है। मैले बारम्बार भनेको छु, मैले त्यो कसैले पनि मलाई केही नगर्ने मान्छेलाई मैले गाली गरेको छैन नि कहिले पनि। म गाली गरेको छ कहिले? त्यो मलाई केही नभन्ने मान्छे मैले गाली गरेको छ कसैलाई? छैन नि, होइन? हो, त्यही भएर त्यो कुरा बुझ्न जरुरी छ क्या। त्यसरी त्यो बिना सित्तैमा मैले यदि गाली गर्यो यताउता गऱ्यो भने बल्ल त्यो कुरा भन्ने हो, होइन भने त्यो त्यसरी फेरि यत्तिकै जान्ने पल्टेर के अरे यताउता भएर त्यस्तो खालको त्यो कुरा चाहिँ त्यसरी चाहिँ गर्ने होइन ल। मैले अहिले पनि भनिरहेको छु होइन, त्यस्तो कुराहरू चाहिँ अलिकता चाहिँ विचार गरेर अनि त्यसरी चाहिँ कुरा गर्नु है कहिले पनि के। मलाई कहिले पनि कमेन्ट लेख्ने बेलामा यताउता गर्ने बेलामा होइन, पागल मान्छेले बोलेर सोध्छ, असल मान्छेले सोचेर बोल्छ होइन। विनोद भो होइन, मेन कुरा त्यही हो कि, तर कस्तो भन्दाखेरि यार कसैले मलाई गाली कमेन्ट लेखेर चाहिँ अनेक नचाहिने कुरा लेखिरहेको छ। अब कसैले के भने फल्ना म्यासल तँ चोर, म चोर हो त म्या क्या? औकातमा बस रे, त्यस्तो रे, त्यो हो तरिका बोल्ने होइन। टिकटकमा यत्रो एउटा चाहिँ स्ट्राटेजिक बनाएर यार यत्रो एउटा चाहिँ ऊ गरेर त्यो गरेको मान्छेले त्यस्तो हुन्छ? त्यो होइन क्या तरिका क्या है। मैले भनेको कुरा त्यो हो, त्यो कुरा चाहिँ याद गर्नु क्या जसले पनि क्या। त्यो गाली गर्ने बेलामा चाहिँ यताउता के बोल्न पायो भने प्याच जे मन लाग्यो त्यही बोलिरहेछ, जे मन लाग्यो त्यही, त्यो त मजा हुँदैन नि त नि होइन। त्यो बोल्नलाई पनि के कोही मान्छेलाई चाहिँ के बोल्ने कस्तो बोल्ने भन्ने कुरा त्यो अलिकता तरिका हुनुपर्छ क्या। यो विनोद भनेको हो दाइ तपाईँको र बाबुजीको भिडियो पनि। अब त्यो कुन चाहिँ खाँदै हो, अब त्यो कुरा मैले थाहा भएन होइन। तर कस्तो भन्दाखेरि त्यो कुराहरू चाहिँ अलिकता बुझेर बोलेर चाहिँ त्यो गऱ्यो भने बल्ल राम्रो हुन्छ कि मान्छेले के जे पायो त्यही कुरा गरेछ यार हावामा यार। त्यो हुन त अब त्यो अब त्यस्तो कुराहरू अब देख्दा त अलिकता अब के अरे अब के भन्ने क्या अब त्यो होइन। हिजो त्यो अब भइहाल्यो नि त्यो, अब हिजो एसी दाईको एसी शेर्पा दाईको त्यो लाइभमा हेर्ने बेला नि अब त्यो दाईको लाइभमा पनि के लेखेको थियो त, मोदी खाते शेर्पा मासल चुप लाग्रे के। अब कस्तो क्या खाते के त्यो हेर्नु लेख्ने मान्छेको औकात, त्यसको दिमाग एकचोटि हेर्नु न। एसी शेर्पाको त्यो जुन त्यो एसी शेर्पाले बनाएको त्यो जुन उसको चाहिँ त्यो टिकटकको लेभल छ नि, मलाई त्यो कुत्ताको चाहिँ जिन्दगी त्यसको 10 जुनी लाग्छ कि त्यति पैसा कमाउनुलाई क्या, जति पैसा उसले टिकटकमा इन्जोय गरेको छ नि एसी शेर्पाले के, जति त्यो छ नि, त्यति गर्नको लागि चाहिँ 10 जुनी लाग्छ के, बुझ्नुभयो नि? अनि त्यस्तो मान्छेलाई चाहिँ खाते सिधै के त्यो बोल्ने तरिका के हो यार मान्छेको के यार, कमन यार, this is not good यार। त्यो हो के मान्छेलाई मैले भने दाइ तपाईँ अर्को कुरा किन गर्नुहुन्छ? अरे यार मैले भनेको कुरा त्यो हो क्या, जस्तै त्यसरी के अब हामीलाई के भनेको त यार, भालु रे त यहाँ रे होइन, त्यस्तो होइन नि। यो विनोद भन्ने साला दुश्मन चाहिँ अहिले भर्खर भिडियो फाल्यो। होइन ठिक छ, उसले भर्खर भनिरहेको छ नबुझेर भन्छ होइन भाइ। मैले के भन्छु भन्दा नि जहिले पनि कुराहरू बुझ्न जरुरी छ होइन। कोही पनि मान्छेलाई मैले बारम्बार यार कतिचोटि हात जोडेर कहिले के गरेर ल हेर तपाईँहरू जो कोही पनि यदि मैले गाली गल्ती गरेको भए अथवा चाहिँ मैले केही यस्तो गरेको भएदेखि कसैले चाहिँ मलाई बिना काममा चाहिँ चलाएको, मैले चाहिँ कसैलाई रिप्लाई गरेको भए, मैले कसैलाई केही नभन्दै कसैलाई केही नगर्दै कसैले मलाई चाहिँ के अरे मैले चाहिँ कसैलाई त्यो गरेको भएदेखि अनि बल्ल चाहिँ मलाई चाहिँ त्यस्तो भन्ने हो क्या। अब होइन भने अब यार त्यो बेकारमा चाहिँ त्यो मलाई हेऱ्यो कमेन्टमा फल्ना त यहाँ होइन, कसैले गिराएर कसैले त्यो गरेर त्यो गरेको त मन पर्दैन नि त नि होइन। ए भाइ अस्ति तिमीले त्यत्रो चेतावनी दिएर भोगेर आएको छौ, फेरि तिमी किन भुकिरहेको छौ? तिमीले त्यत्रो चेतावनी दिएर भोगेर आएको के भनेको मैले कुरै बुझेन। सुपर पावर भन्ने फेरि एकचोटि लेख्नुहोस् त, कस्तो के भोगेर के भनेको मैले कुरै बुझेन। अब म्युट गरिहालेँ फेरि, अब कसरी लेख्ने? म रिप्लाई गतिलो दिन्थ्यो, अब रिप्लाई दिनै मिलेन, अब के गर्नु त नि। अलिकता लेख्नु न अनि म दिन्छु के गतिलो उत्तर के। तर कस्तो हो भन्दाखेरि नि होइन, सबैजनाले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि म कसैलाई पनि कहिले पनि ए फेक आइडी हो ओके, म कहिले पनि कसैलाई पनि यत्तिकै बिना काममा म गाली चाहिँ गर्दिनँ क्या है। अब आफूलाई गरेपछि त रिप्लाई त गर्नु त पर्यो यार, पर्दैन? रिप्लाई गर्नु त पर्छ नि होइन? पर्छ पर्दैन? पर्छ नि होइन? त्यो हो के मेन कुरा भनेको। अलिकता विचार गर्नुपर्छ। तपाईँले सामाजिक कार्य होइन विनोद ब्रो, मैले यो 2 वर्षभित्रमा मात्र मैले चाहिँ एउटा नर्मल्ली सामान्य भिडियो बनाएको एउटा एउटा भिडियो मात्र हेर न, त्यस्तो हो क्या। मैले आफ्नो आफ्नो खुदको आफ्नो कमाइ चाहिँ मैले कति चाहिँ समाजमा योगदान गरेको छु भन्ने कि। अनि फेरि यो कुरा भनिराख्दा बेलामा मान्छेको मनमा चाहिँ फेरि अर्कै फिल होला भाइ होइन। मैले जति पनि नेपालमा जहिले पनि मैले डोनेसन गर्ने अथवा मैले सहयोग गरेको मान्छेहरू भनेको जहिले पनि अलिकता समाजमा पिछडिएको हाम्रो दलित वर्गको मान्छेहरू होइन, विश्वकर्मा मान्छेहरू, हाम्रो परिवारहरू, मैले त्यस्तो मान्छेलाई बढी प्रायोरिटी दिन्छु क्या, अलिकता गरिबी भेगतिरको मान्छेहरू। किन भन्दा अरू मान्छे नर्मल्ली मान्छेले गरेर खान सक्ने ठाउँको त्यस्तो मान्छेले गर्न सक्छ क्या। तर हाम्रो देशमा अझै पनि मान्छेहरू किनकि अब त्यस्तै कारणले गर्दा अब कति मान्छे त्यस्तो छ नि त नि। अनि म त्यसले गर्दा म त्यस्तो गर्छु क्या। तर मैले त्यसरी सहयोग गरेको देख्दैन। तर कुनै एकजना चाहिँ एउटा कामीको छोराले चाहिँ मलाई आएर चाहिँ त फल्ना फल्ना यहाँ यहाँ। अनि मैले गाली त गर्ने भयो नि त नि उसलाई के। तर त्यो गाली त्यो जुन हतियारले मैले जसलाई छ्याम।